विश्वे सम्मादं दण्डपाणिं च भैरवं वन्दे काशिनिवासं भवानीं दशकर्णिकां वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
हेलो नमस्कार, टासी दिल्ली फ्याफुल्ला हजुरहरूलाई शेर्पा चोचो भ्लगमा न्यानो न्यानो स्वागत छ। आज शेर्पा चोचो कहाँ आएको छ भने यहाँ मेरो गाउँदेखि पल्लो गाउँ कल्बुङ, मेरो गाउँ छोटामाङ भने पल्लो गाउँ कल्बुङ स्थित यहाँ आज तपाईँहरूलाई यादै छ जुन विद्याको देवी सरस्वती माता भनेर भन्छ।
सिद्धिबुद्धिसहिताय श्रीमन्महागणाधिपतये नमः।
आजको सरस्वती माताको आज यहाँ पूजामा चाहिँ हामी कल्बुङमा आएको छु। आजको यहाँ के कसो छ सरस्वती पूजामा हजुरहरूलाई शेर्पा चोचो भ्लगमा देखाउन गइरहेको छु। विद्याको देवी भनेर भन्छ। अन्त ज्यादा स्टुडेन्टहरूलाई चाहिँ अब पुरा उयो के अरे यहाँ व्रतहरू बस्नु यस्तो यस्तो भनेर तपाईँहरूलाई यादै छ। प्रायः स्टुडेन्ट अब ठुलो मान्छेहरूले पनि उयो गर्छ। अनि सबै धर्म एउटै हो र पनि अब म पूजाआजामा पनि हजुरहरूलाई देखाइहाल्छु जे उयो पूजाहरूको पनि। अन्त आज चाहिँ म सरस्वती पूजाको आज यहाँ तपाईँहरूलाई दर्शन साथसाथै यहाँको सानो भ्लग यो कल्बुङ बस्तीको हाल्न गइरहेको छु। हजुरहरूलाई के कसो शेर्पा चोचो भ्लगमा राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आउनुहोस् आज यहाँ सरस्वती पूजाको प्राङ्गणमा कल्बुङ बस्तीमा आएको छु। यहाँबाट जाँदैछु। तपाईँले यहाँ देख्नुहुँदैछ यो रोड, यो चाहिँ तपाईँको लिङलिङ, यो चाहिँ मेन रोड बड्डारहरू छोटामाङहरू जान्छ भने यहाँ चाहिँ तपाईँको यो बाटो चाहिँ लिङलिङहरू तपाईँको उता रङ्गली जिरो जुन मेन रोड छ ओह्रालो 27 मिनट त्यहाँ जान्छ। यो चाहिँ कल्बुङ बस्ती भन्छ यो गाउँलाई चाहिँ। यहाँ चाहिँ हेल्थ सेन्टर छ भर्खर जिटिए मार्फत बनिएको। अनि यहाँ चाहिँ एसएससी स्कुल छ यहाँ तपाईँले देख्नुहुँदैछ। अनि तपाईँहरूलाई चाहिँ म यहाँ आज सरस्वती पूजाको उसमा लगेर जान्छु। डेकोरेसन मजाको गरेको रहेछ। यो चाहिँ कल्बुङ स्थित कल्बुङ बस्ती भनेर भन्छ। तपाईँहरूलाई लगेर जाँदैछु उकालो। यहाँ चाहिँ साथीभाइहरूले खिरहरू के केहरू बनाउँदो रहेछ। अन्त यहाँ चाहिँ अब तपाईँहरूलाई म दर्शनको लागि लगेर जाँदैछु। अब यहाँ उसमा यहाँ चाहिँ अहिले जानेछु, हुँदैछ, आउँदैछु अहिले।
वामहे प्रियाणां त्वा प्रियपतिं हवामहे निधीनां त्वा निधिपतिं हवामहे।
यहाँ चाहिँ होम अब सुरु हुँदो रहेछ। यहाँ कमिटी हलमा हो।
वसो मम आहवजानि
मैले चाहिँ अघि दर्शन गरिसकेँ।
पतये नमः। पादयोपाद्यं समर्पयामि, हस्तयोर्घ्यं समर्पयामि, मुख्याचमनं समर्पयामि, पयपञ्चामृतं समर्पयामि, सर्वाण्य सुगन्धं समर्पयामि, गन्धाक्षरपुष्पाणि समर्पयामि, नाना परमामृतं समर्पयामि, पञ्चोपचारं षोडशोपचारं समर्पयामि।
यहाँ चाहिँ ब्याजहरू लगाउने ओर्ने यहाँ बुहारीहरू भाउजूहरू रहेछ। अघि मैले गरिसकेँ। तपाईँहरूलाई भित्र लानेछु। मजाको डेकोरेसन गरेको रहेछ। कोही मानिसहरू पनि रहेछ, कोही व्रत बस्नेहरू पनि रहेछ।
ओम सिद्धिबुद्धिसहिताय श्रीमन्महागणाधिपतये नमः।
हेर्नुहोस्,
विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय सिद्धयोगविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।
पण्डितजी पनि सानो रहेछ।
भक्तार्तिनाशनपराय गणेश्वराय सर्वेश्वराय सुरदाय सुरेश्वराय विद्याधराय भूताय च वामनाय त्रिभुवन प्रसिद्ध
यहाँ जति पनि अब व्रत बस्नेहरू हुन्छ उहाँहरू चाहिँ यहाँ पूजामा बसेको रहेछ व्रतको लागि।
सिद्धिबुद्धिसहिताय श्रीमन्महागणाधिपतये नमः।
डेकोरेसन मजाको गरेको रहेछ। अहिले चाहिँ यहाँ दर्शन गर्ने भक्तजनहरूको निकै भिड छ। बाहुन बाजे चाहिँ मैले यहाँ कमिटी सूत्र अनुसार चाहिँ नेपालबाट आउनु भएको रहेछ।
सविता श्रेष्ठतमाय प्रियाय समुद्राय मित्राय प्रजावती
हेर्नुहोस् पण्डितजी चाहिँ अन्त आफ्नो विधि अनुसार उयो पढ्नु हुँदैछ। अहिले चाहिँ निकै जमघट भक्तजनहरूको।
वैवस्वते
तपाईँलाई माथि लगेर जानेछु। यहाँको डेकोरेसन चाहिँ कस्तो रहेछ भनेर।
पादयोपाद्यं समर्पयामि, हस्तयोर्घ्यं समर्पयामि, मुख्याचमनं समर्पयामि, पयपञ्चामृतं समर्पयामि, सर्वाणि समर्पयामि, समर्पयामि,
डेकोरेसन मजाको गरेको रहेछ हेर्नुहोस्। यहाँ चाहिँ व्रत बस्नेहरू रहेछ हेर्नुहोस्। भक्तजनहरू चाहिँ दर्शनको लागि निकै भिड छ हेर्नुहोस्।
ॐ गणनाथ सरस्वती रघुकुण्ड बृहस्पति परं सरस्वती सर्वदेवता नमो नमः।
मैले चाहिँ अघि दर्शन गरिसकेँ। अन्त विधि विधान के हुँदो रहेछ भनेर चाहिँ अब बाजे चाहिँ नेपालको हुनुहुँदो रहेछ। सानो रहेछ बाजे पनि, पण्डितजी पनि। डेकोरेसन मजाको गरेको छ हेर्नुहोस्। होम चाहिँ सुरु भएको छैन, दाउरा होमको चाहिँ यहाँ रहेछ। यहाँ यहाँ पूजापाठ सकेर खालि बादमा चाहिँ टिकाहरूको चाहिँ सुरु गर्छ। अन्त अहिले चाहिँ अब लाग्छ होला अझै 2-3 घन्टा। भर्खरै स्टार्ट गरेको, म त छिटो आइपुगेँ यहाँ, अरू जग्गा पनि डुल्नुपर्छ भनेर चाहिँ यो कोल्बुङ स्थित बस्तीमा छिटो आइपुगेँ। यहाँ सबै भक्तजनहरू चाहिँ यहाँ व्रतहरू बसेको रहेछ, स्टुडेन्ट नानीहरू हेर्नुहोस्, सबै आफ्नो आफ्नो ड्रेसमा उयो गरेको रहेछ, साडीहरू लाएर हेर्नुहोस्।
पश्चिम नमो नमः। ॐ
यो बाजे चाहिँ नेपालबाट आउनु भएको रहेछ, हेर्नुहोस् सानो रहेछ पण्डितजी बाजे।
मुखे पञ्चामृतं जलं समर्पयामि।
विधि विधामा सुरु गर्दैछ सबै।
सर्वाङ्गे सुगन्धाजलं समर्पयामि।
त तपाईँलाई बाहिर लानेछु, अहिलेको देख्नुभयो तपाईँले डेकोरेसन पनि मजाले गरेको रहेछ।
धूपं आघ्रापयामि। समर्पयामि। धूपं समर्पयामि।
हेर्नुहोस् हाम्रो चाहिँ यहाँ दाजु अपरेटर साली यहाँ पूजामा चाहिँ दाजुकै शिवरात्रि पूजा, सरस्वती पूजातिर, शिवरात्रि सरस्वती पूजामा चाहिँ दाजुकै बक्सहरू ल्याएर आउँछ उयो गर्नु ओर्नु।
वेदाय नमो नमः।
अन्त पूजाआजामा चाहिँ दाजुले अलिक कन्सेसन पनि गरिदिन्छ। बिहा बटुलमा पनि प्रायः यहीँ दाजुकै चलाउँछ बक्सहरूदेखि लिएर यहाँ उयोहरूदेखि अब बजाउने ओर्ने। अन्त यहाँ त चिया चमेला रहेछ आउने भक्तजनहरूलाई। सबै लाइन बसिरहेको रहेछ, कतिले यहाँ ब्याज लगाइदिँदै रहेछ। मैले त अघि नै दर्शन गरेर पनि ब्याज लगाइसकेँ। अब तपाईँहरूलाई तल लगेर जान्छु। अब प्रसादहरू चाहिँ के रहेछ तल, खिरहरू चाहिँ यहाँ चाहिँ खिरहरू बनाएको रहेछ।
पश्चिम वेदाय नमो नमः।
अब खाएर जानु त भ्याउँदैन होला, अलिकति उयो नै हुन्छ। यहाँ चाहिँ पूजा कमिटी पनि चिया खिरहरू यहाँ आलुदम उयो गर्दो रहेछ, बाँच्दै रहेछ, कोही भाँडा मोल्दै रहेछ। त्यो केटाहरू रहेछ प्रायः बिचरा उयो गर्ने हो भने यहाँ कमिटी केटाहरू होला, साथीभाइहरू मजाले उयो गर्दैछ। यहाँ चिया चमेलाहरू गर्ने किचन चाहिँ यहाँ रहेछ, तालामुनि ठिकै सजिलो रहेछ। यहाँ खिरहरू पनि तयार भइसकेको छ, तर व्रत चाहिँ खोलेको छैन। यहाँ आलुहरू आलुदमहरू बनाउँदो रहेछ, तर व्रत खोलिसकेको छैन। कोही भाँडा माझ्दो रहेछ।
उत्तराथर्ववेदाय नमो नमः। सन्नो देवीरविषा आपो भवन्तु पीताय संजलविश्ववस्तुतः।
यहाँको दृश्य पनि मजाले देख्छ, तर अहिले चाहिँ क्लाइमेटले गर्दाखेरि चाहिँ
उत्तराथर्ववेदाय नमो नमः। पादय पाद्यं समर्पयामि।
यो पारी देख्थ्यो, तर अहिले चाहिँ धुम्म लागेकोले गर्दा आज दिनै धुम्म लागेर कस्तो भइरहेछ त्यो हजुरहरूलाई मैले देखाउनु पाइनँ।
हस्तैर्घ्यं समर्पयामि। मुखे आचमनं समर्पयामि। पञ्चामृतं समर्पयामि। सर्वाङ्गे सुगन्धं समर्पयामि।
पारी चाहिँ लिङलिङहरू तिनचुलेहरू चाहिँ माथिबाट देख्छ।
धूपं आघ्रापयामि। दीपं प्रकाशयामि। विभूतिं समर्पयामि। नैवेद्यं समर्पयामि। स्नानं समर्पयामि। मुखवासनाचिताम्बूलं समर्पयामि। गन्धपुष्पाणि समर्पयामि। पञ्चवतं सहस्रं समर्पयामि।
अब अरू जग्गा पनि जानुपर्छ।
उत्तराथर्ववेदाय नमो नमः।
अन्त त्यो भएर चाहिँ आजको तपाईँहरूलाई के कसो लाग्यो भ्लगमा?
काण्डान्यान्त पर्वन्ति परखा परखसरी भानुपुरपतिं सहस्रेण समर्पयामि।
हस् त साथी, आजको शेर्पा चोचोको भ्लगमा तपाईँहरूलाई के कसो लाग्यो?
उत्तराथर्ववेदाय नमो नमः। नित्यकाण्डवेदाय नमो नमः।
यो कोल्बुङ छाउनीमा यहाँ जुन सरस्वती पूजा थियो, तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। यसरी नयाँ नयाँ भिडियो ल्याएर शेर्पा चोचो पूजा आजादेखि लिएर सबैमा तपाईँहरूलाई देखाउने छु। आजलाई बिदा पाउँ, नेक्स्ट भिडियोमा फेरि तपाईँहरूलाई कहाँ अब के उयो छ भिडियोहरू, कहाँ उयो छ देखाउने नै छु डेली नै।
उत्तराथर्ववेदाय नमो नमः।
आजलाई बिदा पाउँ।
सबैलाई सम्झेर।